आज हामीसँग हुनुहुन्छ धनबहादुर बोगटी, कमरेड अडिग। हामी यहाँसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। हाम्रो पोडकास्टमा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ र यहाँहरूको टिमलाई।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म विशेष गरी पार्टीको काममा नै व्यस्त छु भनौँ।
यो तपाईँ 15 वर्षकै उमेरमा जनयुद्धमा होमिनुभयो, त्यो उमेरमा बन्दुक समात्ने निर्णय कसरी गर्नुभयो?
पहिलो कुरा त म 15 वर्षको उमेरमा नै जनयुद्धमा समाहित हुनु र बन्दुक समातेर नै अब जनयुद्धमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराको प्रेरित मलाई समाजको विभेदकारी चेतना, विशेष गरी हामी समाजमा रहेका सबै चाहिँ क्षेत्रका मान्छेहरू, सबै वर्गका मान्छेहरू ले चाहिँ हामीलाई हाम्रो अधिकार, हाम्रो स्वतन्त्रतामाथिको एक प्रकारको प्रतिबन्ध जस्तै वा चाहिँ स्वतन्त्रतामाथिको चाहिँ एक प्रकारको दबाब जस्तै, त्यो दबाबले नै हामीलाई जनयुद्धमा समाहित हुने र समाजको विशेष गरी समाजमा भएको अन्याय र अत्याचारका चरम चाहिँ तपाईँको शोषणले गर्दाखेरि नै हामीलाई जनयुद्धमा लाग्न प्रेरित गर्यो र त्यो जनयुद्धको बाटोमा अगाडि बढ्न हामीलाई समाहित बनायो।
त्यो समयमा तपाईँ 15 वर्ष भनेपछि स्कुल पढ्ने उमेर हो होइन, त्यति बाहिरको वातावरण पनि त्यति थाहा हुन्न, तर त्यो समयमा अझै भन्नुपर्दा धेरै एउटा अँध्यारो भनौँ नि त, त्यो समय त्यस्तै थियो। त्यो समयमा तपाईँ 15 वर्षकै उमेरमा एउटा जनयुद्धमा होमिँदै गर्दा परिवार र समाजको प्रतिक्रिया के थियो त?
पहिलो कुरा त जनयुद्धमा समाहित हुनको लागि मैले अगाडि पनि भने, मलाई त्यति बेलाको 15 वर्षमा नै मलाई जनयुद्धमा लाग्न, मलाई चाहिँ भूमिगत भएर यो पार्टी माओवादी पार्टीमा लाग्न सबैभन्दा पहिले हामी त्यति बेला हाम्रो आफ्नै गाउँको स्कुल जनता उच्च माध्यमिक विद्यालयमा हामी पढ्थ्यौँ। म त्यति बेला कक्षा 8मा मात्रै पढ्थेँ म। कक्षा 8मा हामी लगभग 60-65 जना विद्यार्थी हामी थियौँ। त्योबाट लगभग 50% साथीहरू पूर्णकालीन भूमिगत भइसकेका थिए। अब एक दिनको कुरा हाम्रै मेरै क्लासमा पढ्ने एकजना हाम्रो चम्पा सहकारी र वीरेन्द्र सहकारी, मुक्ति र चम्पा सहकारी मुनाल, उनीहरूलाई त्यहीँ रूप्सामा भएको चौकीले राति नै गिरफ्तार गरेर जिउँदै जलाएको घटनाले सबैभन्दा बढी प्रेरित गर्यो मलाई। कमरेड चम्पा सहकारी मुनाल हाम्रै क्लासमा पढ्थिन् भने मुक्ति चाहिँ 8 क्लासमा पढ्थे वीरेन्द्र सहकारी। मेरो आँखा अगाडि नै जिउँदै आगोमा जलाएको दृश्यले, त्यो घटनाले मलाई सबैभन्दा बढी जनयुद्धमा लाग्न प्रेरित गर्यो र मैले 15 वर्षकै उमेरमा कक्षा 8मा पढ्दा पढ्दै म विद्यार्थी जीवन वा मेरो चाहिँ एकदमै बाल्यकालको जीवन छोडेर म जनयुद्धमा त्यसरी समाहित भएँ र मेरो परिवार र मेरो समाजले रोक्ने त्यसलाई प्रयास गरेन, किनभने आफ्नै चाहिँ साथी, आफ्नै समाजमा खेलेको, आफ्नै परिवारमा हुर्केको साथीहरूको अगाडि त्यसरी त्यति बेलाको तत्कालीन सरकारले चाहिँ विभत्स तरिकाले हत्या गरेको वा चाहिँ जलाएर उनीहरूको एउटा चाहिँ अवस्था देख्दाखेरि त्यसले मलाई समाजले पनि रोक्न सकेन र परिवारले पनि रोक्न सकेन। त्यसले मलाई चाहिँ थप बिस्तारै परिवार र समाजले मलाई उत्प्रेरणा नै दियो।
तर समाज परिवर्तनको निम्ति यहाँ भूमिगत अथवा माओवादी भए भन्नुभयो अथवा जनयुद्धमा होमियो भन्नुभयो, तर त्यो अहिले समाज परिवर्तन भएको देख्नुहुन्छ त?
तपाईँले भनेको कुरा ठिकै हो। समाजलाई हामीले एक समयसम्म विशेष गरी हामी शान्ति प्रक्रियामा त्यति बेलाको तत्कालीन नेकपा माओवादी प्रचण्ड कमरेडले नेतृत्व गर्नुहुन्थ्यो। त्यो पार्टी शान्ति सम्झौतामा नआउनुभन्दा पहिले सम्म हामीले ग्रामीण क्षेत्रका विशेष गरी पहाडी क्षेत्रका 80% भूभागहरू हामीले हाम्रो सत्ता सञ्चालन गरेका थियौँ। त्यहाँ हाम्रो आफ्नै सेना थियो, हाम्रो आफ्नै सत्ता थियो, हाम्रो आफ्नै न्यायालय थियो, हाम्रो आफ्नै चाहिँ अदालत थियो। त्यसले सबै कुरा चाहिँ राज्यले दिन नसकेका कुराहरू पनि हाम्रो सरकार र सत्ताले दिइरहेको थियो। त्यहाँसम्म हामीले चाहिँ तपाईँको समाजलाई एक तहसम्म परिवर्तन गरेको थियो। मैले तपाईँको सुरुको क्वेसनमा नै मैले भनेको थिएँ, समाजको विभिन्न प्रकारको अन्याय र अत्याचारका विरुद्धमा विशेष गरी हामी त्यति बेला अलिकति उपल्लो चाहिँ तपाईँको समूह हामीले त भोगेका छौँ कर्णालीको व्यथा भने अलिक तल्लो वर्गको मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोणबाट जनयुद्धले धेरै ठुलो चाहिँ परिवर्तन ल्याएको थियो। त्यो त अब हामी आफैले भोगेका छौँ र आफैले देखेका पनि छौँ। तर पछिल्लो चरण जसरी जनयुद्धले ल्याएको परिवर्तन थियो, त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा कहीँ न कहीँ जनयुद्धकोबाट आएको चाहिँ सर्वोच्च नेतृत्वहरू नै कतै न कतै चुकेका छन्। अहिले चाहिँ समाजलाई हेर्दाखेरि हामीले परिवर्तन गर्न खोजेको र हामीले ल्याउन खोजेको व्यवस्था नआइसकेपछि अहिले समाज ठ्याक्कै 52 सालको सेरोफेरोमै फर्केको महसुस हुन्छ। त्यो तपाईँ हामीले पनि भोगेका छौँ, किनभने जातीय हिसाबले, लिङ्गीय हिसाबले, क्षेत्रीय हिसाबले, अब उत्पीडनको हिसाबले पनि ठ्याक्कै त्यहाँ फर्काउन खोजिँदैछ। समाजमा हेर्दाखेरि म भर्खर लामो समय म यो पार्टीमा रहँदा म बाहिर रहेँ, भर्खरै म जिल्लामा प्रवेश गर्दै गर्दा पनि मैले सबै समुदाय समाजमा पस्दाखेरि मैले त्यस्तो अनुभूति गरेको छु र त्यसलाई सस्ता गर्न जनयुद्धकालीनबाट आएको पार्टीले नसकेको महसुस अहिले हुन्छ। जे सपना हामीले देखेर हामीले हाम्रो बाल्यकाललाई नै क्रान्तिमा समाहित गऱ्यौँ, त्यो संरक्षण हुन नसकेको महसुस चाहिँ अहिले हुन्छ। तर हामी त्यसलाई दृढताका साथ हाम्रो पार्टी जो छ अहिले यसले चाहिँ लागू गर्न र त्यसलाई चाहिँ व्यवहारिक जनताको जीवनमा महसुस हुने तरिकाले लाग्नुपर्छ भन्ने कुरामा हामी निरन्तर, त्यसो भएर नै म निरन्तर माओवादी आन्दोलन, माओवादी पार्टी नै 15 वर्षदेखि अहिले उमेरको हिसाबले म 40 भन्दा माथि पुगिसकेँ, निरन्तर त्यही विचार त्यही नीतिमा नै म एकदमै दृढ भएर अगाडि बढिरहेको छु।
त्यो समय यहाँ जनयुद्धमा होमिनुभयो होइन, अब जनयुद्धको अहिले जनयुद्ध सफल भएको जस्तो मान्नुहुन्छ या असफल भएको जस्तो मान्नुहुन्छ अहिले?
मैले राजनीतिक विश्लेषणबाट हेर्दाखेरि जनयुद्ध सफल नै भएको हो। अहिले राज्यमा वा संसदमा र सरकारमा रहेका केही मान्छेहरूले जनयुद्धलाई अपराधीकरण गर्न त खोजिरहेका छन्, त्यो प्रयत्न र त्यो कुचेष्टा त गरिरहेका छन्, तर मेरो बुझाइमा जनयुद्ध सफल नै भएको हो। किन भन्दा मैले अघि पनि भने, हामी निकै चाहिँ तपाईँको पिछडिएको क्षेत्र, वर्ग, जाति, क्षेत्र, लिङ्ग वा चाहिँ तपाईँको यो अहिलेको संसदीय प्रणालीमा अहिलेको चुनावी प्रक्रियामा जाने समानुपातिक प्रक्रिया पनि जनयुद्धकै एउटा उपलब्धि हो। अहिले विभिन्न पार्टी र विभिन्न चाहिँ तपाईँको व्यक्तित्वहरूले आफ्नो स्वतन्त्रताको प्रयोग गर्न पाउने स्थिति पनि जनयुद्धले नै ल्याएको हो र तराई र पहाडको विभेदलाई अन्त्य गर्नेको प्रक्रिया पनि चाहिँ जनयुद्धले नै ल्याएको हो। अझ त यतिसम्म कि चाहिँ तपाईँको जनयुद्धभन्दा अगाडि नेपाली सेना, प्रहरी वा सुरक्षा निकायमा मधेसी, मुस्लिम, त्यसपछि गएर चाहिँ जनजाति, चौधरीहरूको, महिलाहरूको सहभागिता एकदम निम्न थियो नि। त्यो जनयुद्धले नै अझ महिलाको विशेष सहभागिता त जनयुद्धको कारणले नै गरेको। त्यो जनमुक्ति सेनामा चाहिँ हजारौँ हजार चाहिँ महिला चाहिँ दिदीबहिनीहरू जनमुक्ति सेनामा भर्ती भइसक्यो, त्यहाँबाट आकर्षित भएर त्यसले चाहिँ तपाईँको नेपाली सेना र प्रहरीमा अहिले धेरै ठाउँमा हामी हेर्ने गर्छौँ, नेपाली सेना जनपथ सशस्त्रमा महिलाहरूको सहभागिता व्यापक देखिन्छ, मधेसीहरूको सहभागिता पनि देखिन्छ। यो भनेको जनयुद्धले ल्याएको उपलब्धि हो। राज्यमा चाहिँ तपाईँको 33% महिला अधिकार सुनिश्चित गर्ने कुरा पनि जनयुद्धले नै ल्याएको हो भने पहाड र तराईको बिचमा जाति र क्षेत्रीय क्षेत्र लिङ्ग बिचको चाहिँ तपाईँको विभेद पनि जनयुद्धले नै अन्त्य गरेको। त्यसकारण जनयुद्ध सफल भएको मेरो आफ्नो चाहिँ तपाईँको बुझाइ र विश्लेषण हो। तर पछिल्लोचोटि जनयुद्धले हासिल गरेका सफलताहरूलाई संस्थागत गर्न नसक्नु र त्यसको रक्षा गर्न नसक्नु भनेको जनयुद्धका लिडरहरूको, विशेष गरी जनयुद्धका कमान्डरहरूको असफलता हो। जनयुद्ध चाहिँ तपाईँको त्यो हदसम्म यो समयसम्म आइपुग्दा, विशेष गरी 64को निर्वाचनसम्म आइपुग्दा जनयुद्धका एजेन्डाहरू पनि सफल थिए, जनयुद्ध पनि सफल। तर त्योभन्दा पछि नेतृत्वको समस्याको कारणले गर्दाखेरि कहीँ न कहीँ जनताले अहिले महसुस गर्ने कतै असफल भएको हो कि, कतै चाहिँ तपाईँको हामीले चाहिँ यत्रो आन्दोलन गर्दा, यत्रो जनयुद्ध गर्दा कतै हामी आफैले चाहिँ तपाईँको समस्या गरेका हौँ कि भन्ने एक प्रकारको भ्रम जो पर्न खोजिरहेको छ, यो होइन। जनयुद्ध आफैमा सफल भएको र अहिले केही संसदभित्र रहेका ठुला पार्टीहरूले जनयुद्धलाई अपराधीकरण गर्न खोजिरहेका छन्, त्यो भनेको उनीहरूको राजनीतिक मा आएको दरिद्रताको समस्या हो भन्ने मेरो बुझाइ हो। समग्रमा जनयुद्ध आफैमा सफल हो र बाँकी रहेका चाहिँ जो अलिकति अपुरो अधुरो समय कामहरू छन्, संस्थागत गर्न नसकिरहेका जो विषयहरू छन्, त्यसलाई अबको चाहिँ तपाईँको आन्दोलनबाट अबको नेतृत्व गर्ने माओवादी पार्टी भनौँ वा चाहिँ माओवादी आन्दोलनबाट आएको नेतृत्वले त्यसलाई ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइ रहेको छ।
यो 10 वर्षीय जनयुद्धको लिड गर्नुभएको कमरेड प्रचण्ड, यहाँले प्रचण्डको साथ छोडेर अहिले विप्लव नेतृत्वकोमा हुनुहुन्छ यहाँ, अथवा विप्लवले नेतृत्व गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीमा हुनुहुन्छ। सो यो विप्लवलाई नै रोज्नुको कारण के हो त यहाँको?
कमरेड प्रचण्डको नेतृत्वमा हामीले लामो समयसम्म लड्यौँ वा कमरेड प्रचण्डको नीति र कार्यक्रममा नै हामीले 10 वर्षको जनयुद्ध गऱ्यौँ। अझ त हामी त्यति बेला अलिकति उमेरको हिसाबले पनि अपरिपक्व, त्यसपछि गएर सबै हिसाबले राजनीतिक हिसाबले पनि हामी अपरिपक्व, हामी बिस्तारै एकपछि अर्को परिपक्व हुँदै जाँदा पछिल्लो चरण 64को निर्वाचनभन्दा पछि 66, 67 वरिपरि आउँदाखेरि हाम्रो पार्टीमा दुई लाइन सङ्घर्ष भयो। विचारमा कुराकानी मिलेन त्यहाँ। मैले अघि भने त्यति बेला मैले अगाडिको प्रश्नमा पनि भने हामीले जनयुद्धको उपलब्धिको रक्षाको कुरा त्यहाँबाट सुरु भएको हो। विशेष गरी किरण कमरेडको नेतृत्वमा एउटा चाहिँ धार खडा थियो भने प्रचण्ड कमरेडको नेतृत्वमा एउटा धार थियो, बादल कमरेडको के अरे सरी चाहिँ बाबुरामको नेतृत्वमा एउटा धार खडा थियो। यिनी तिनवटा धारले आफ्नो आफ्नो कुरा चाहिँ अगाडि बढाइरहेको थियो। र यतापट्टि किरण कमरेडको नेतृत्वमा अहिलेको हाम्रो पार्टीको महासचिव कमरेड विप्लव, कमरेड प्रकाण्ड लगायत एउटा युवा पङ्क्तिले साथ दिइरहेको थियो। त्यसमा हामीले पनि साथ दिएका थियौँ। त्यो हामीले के अर्थ र के चाहिँ मानेमा हामीले साथ दिइरहेका थियौँ भने जनयुद्धबाट भएका उपलब्धिहरू सबै सस्ता गरेर त्यसको रक्षा गर्नुपर्छ। यहाँसम्म कि त्यति बेला त चाहिँ माओवादी आन्दोलन र माओवादी पार्टीलाई प्रचण्ड कमरेडलाई मालेमावादी सिद्धान्तबाट प्रचण्ड वर्षसम्म पुर्याउने संस्था भनेको त्यो पार्टीको मुटु भनेको जनमुक्ति सेना थियो। र जनमुक्ति सेनाकै विषयमा जनमुक्ति सेनालाई समायोजन गर्ने कि विघटन गर्ने दुईटा चाहिँ छलफलहरू चलिरहेको थियो। त यतापट्टि कमरेड विप्लवहरूले के प्रश्न उठाइरहनु भएको थियो भने जनमुक्ति सेनालाई समायोजन र विघटनको कुरा होइन कि जनमुक्ति सेनालाई एउटा छुट्टै संस्था र छुट्टै बलको रूपमा यसलाई स्थापित गर्नुपर्छ। यो त 245 वर्ष पुरानो राजतन्त्रात्मक व्यवस्थालाई फाल्ने कुरामा यो जनमुक्ति सेना र माओवादी पार्टीको ठुलो भूमिका रहेको छ। माओवादी पार्टीको नीतिमा जनमुक्ति सेनाले सबैभन्दा ठुलो भूमिका खेलेको छ। त्यसकारण यो इतिहासलाई चाहिँ मेटिन दिनुहुन्न र यो इतिहासलाई रक्षाको लागि भए पनि जनमुक्ति सेनाको छुट्टै एउटा संरचना बनाएर राज्यले त्यसको भरण पोषण गर्ने गरेर राज्यको चाहिँ नेतृत्वमा सरकारको नेतृत्वमा त्यो परिचालित हुने गरेर छुट्टै संरचना बनाउनुपर्छ भन्ने एउटा बहस थियो। अर्को बहस चाहिँ त्यहाँ के थियो भन्दाखेरि विचार र नीतिका हिसाबले जनयुद्धमा भएका सबै उपलब्धिहरूको रक्षा गर्नको लागि पुरै नेतृत्व चाहिँ सरकार सञ्चालनमा भन्दा पनि पार्टीलाई चाहिँ जोड दिनुपर्छ भन्ने थियो। र बिस्तारै हुँदै हुँदै जाँदा सबै कुरा कमरेड प्रचण्डले अध्यक्ष वा चाहिँ तपाईँको सर्वोच्च चाहिँ नेतृत्वमा नै निहित रहन्छ भन्ने कुराले उहाँले एकतर्फीबाट चाहिँ तपाईँको आफ्नो चाहिँ नीति र विचारलाई मात्रै पेल्दै जाने र फरक विचार र फरक नीतिमाथि चाहिँ तपाईँको एकपछि हस्तक्षेप गर्दै जाने स्थितिमा कमरेड मोहन वैद्य किरणको नेतृत्वमा त्यति बेला तत्कालीन चाहिँ तपाईँको नेकपा ड्यास माओवादी गठन भयो। र पछि त्योभन्दा पछि आइसके पनि ड्यास माओवादी मोहन वैद्य किरणबाट पनि कमरेड विप्लवले विद्रोह गर्नुभयो। र कमरेड विप्लवले विद्रोह गरिसकेपछि लगातार कमरेड विप्लवसँग नै किन चाहिँ साथ र उहाँसँगै किन यहाँसम्म भन्दा नेपालका कम्युनिस्ट पार्टीका नेतृत्वहरू जति छन् त्योभन्दा भिन्न र फरक कालको मैले उहाँमा क्षमता देखेको छु। म करिबन लामो समयसम्म 4.5 वर्षसम्म म उहाँकै सचिवालयमा रहेर पनि मैले काम गरेँ। अहिले जिम्मेवारको हिसाबले म फरक उसमा चाहिँ गइरहेको छु। उहाँमा एउटा देशप्रतिको, जनताप्रतिको, समाजप्रतिको उत्कर्ष र यति चाहिँ गहिरो भाव र चाहिँ तपाईँको प्रेम मैले देखेको छु। राष्ट्रपति यति चाहिँ तपाईँको जिम्मेवार र वफादारिता देखेको छु, जो कि आफ्नै माटो र आफ्नै जमिन, आफ्नै जनता र आफ्नै चाहिँ तपाईँको समुदायमा विश्वास गर्नुपर्छ भन्ने उहाँमा एउटा उच्च विचार र मैले मनोबल देखेको छु। त्यस कारणले गर्दाखेरि म अहिलेसम्म पनि कमरेड विप्लवले नै लिएको लाइनमा म एकदमै प्रतिबद्ध छु र उहाँलाई नै चाहिँ तपाईँको साथ दिइरहने चाहिँ एउटा प्रतिबद्धताका साथ हामी यहाँसम्म आइपुगेको छौँ।
भनेपछि महासचिव विप्लवको साथ चाहिँ छोड्नुहुन्न?
मैले छोड्दिनँ। जहाँसम्म मैले यतिसम्म कि जहाँसम्म कमरेड विप्लवले यो राजनीतिक यात्रालाई कतै चाहिँ तपाईँको एउटा ठुलो आँधी भुमरी आउँदा पनि अहिलेसम्मको उसमा दृढता साथ आइरहनु भएको छ। विशेष गरी विचारमा जबसम्म उहाँले चाहिँ तलमाथि गर्नुहुन्न, विचारमा चाहिँ कहीँ न कहीँ उहाँले कम्प्रोमाइज गर्नुहुन्न, विचारलाई चाहिँ तपाईँको छोड्ने कुरा त मैले एकदम कम सम्भावना देख्छु, देख्दै देख्दिनँ त्यो। तर पनि उहाँले निरन्तर क्रान्तिको लागि चाहिँ विचार र नीतिलाई उहाँले जबसम्म पक्र्नुहुन्छ तबसम्म उहाँसँगको साथ मेरो निरन्तर रहिरहन्छ।
र यो विप्लव नेतृत्वको पार्टीलाई सरकारले एकपटक कुनै समय प्रतिबन्ध पनि लगायो र त्यो प्रतिबन्धको बावजुद 3 बुँदे सहमति गरिसकेपछि अब अहिले दल दर्ता गरेर चुनावमा जाने प्रक्रियामा छ अथवा चुनावमा जाने एउटा निर्णय पनि भइसकेको छ।
यसलाई के ठान्नुहुन्छ? एउटा रणनीति ठान्नुहुन्छ कि अथवा यसलाई तपाईँले कसरी हेर्नुभएको छ यो चुनावीमा जाने एजेन्डालाई?
यो चुनावी एजेन्डा हाम्रो पार्टीको रणनीतिक भन्दा पनि हामी कार्यक्रमको हिसाबले मात्रै हामी चुनावमा जाँदैछौँ। यहाँ चाहिँ तपाईँको बाहिरी भरम, बाहिरी उसमा चाहिँ हामीमाथिको हमला, एट्याक वा हामीमाथिको चाहिँ तपाईँको एक प्रकारको आरोप आक्षेप त अब यो रणनीतिक वा यिनीहरूको कार्यनीतिक भन्ने हुन्छ। रणनीतिक र कार्यनीतिक कुराहरू धेरै फरक कुरा हो, होइन। रणनीतिक भनेको सधैँ चाहिँ तपाईँको त्यही संसदीय चाहिँ व्यवस्थामा, त्यही संसदीय उसमा नै चाहिँ तपाईँको चाहिँ त्यहाँबाट बाहिर ननिस्कन सक्ने कुरा हो। तर क्रान्तिकारी पार्टीले त समय सापेक्षिक हिसाबले आफ्ना कार्यक्रमहरू बनाउनु पर्ने र बनाउन सक्नुपर्ने हुन्छ। जहाँसम्म त्यो व्यवस्था र त्यो प्रक्रियाबाट राज्य, देश, समाज, जनताले न्याय पाउँछ त्यो बाटो प्रयोग गरिरहने हो। यदि राज्य, देश, जनता, समाजले त्यहाँबाट न्याय पाउँदैन र त्यहाँबाट जनताका हक अधिकार सुनिश्चित हुँदैनन् भने पार्टी त क्रान्तिकारी पार्टी वा चाहिँ तपाईँको राज्य र देशलाई परिवर्तन गर्ने पार्टीले त आफ्नो स्टेप त फरक ढङ्गले नि त चाल्न सक्छ। भने अहिले हामी माथिको आरोप भनेको त सबै सधैँ गए एउटै हो, एकै नास हो भन्ने। तर विप्लवले नेतृत्व गरिरहेको नेकपा माओवादी विप्लव र विप्लव प्रचण्ड, त्यसपछि गएर माधव शेरबहादुर देउवामा फरक हो। विप्लव छुट्टै विचार हो, प्रचण्ड छुट्टै विचार हुन्, केपी र चाहिँ तपाईँको देउवा छुट्टै विचार हुन्। त्यसैले विप्लवको विचारमा उहाँहरूको तुलनै गर्न सकिँदैन।
तर तपाईँको पार्टी पहिले यो हामी संसदीय व्यवस्था मान्दैनौँ भन्ने कुरा थियो नि त, अहिले फेरि त्यही संसदीय व्यवस्थामा जाँदै हुनुहुन्छ,
नै संसदीय व्यवस्था त हामीले अहिले पनि मानेका छैनौँ। अहिले पनि अहिले हामीले त्यसै भएर हामीले अहिले भर्खरै पनि हाम्रो आज मात्रै हाम्रो अभियान चाहिँ सञ्चालन भएको छ, झापादेखि कञ्चनपुर, कञ्चनपुरदेखि झापासम्मको।
अनि चुनावमा जानुको रहस्य चाहिँ के हो त?
हाम्रा त्यहाँ चाहिँ 7-8 बुँदा हामीले हाम्रो पार्टीले प्रश्न राखेको छ। त्यसको 1 नम्बर बुँदामा हामीले राखेका छौँ सर्वपक्षीय सर्वदलीय अन्तरिम सरकार। अन्तरिम सरकारले चाहिँ संविधान संशोधन, संविधान संशोधनबाट संविधान पुनर्लेखन, हैन। यदि हामीले यो संसदीय व्यवस्था स्वीकार गरेको भए त हामीले संविधान संशोधन सहितको संविधान पुनर्लेखनको माग त हामी राख्दैनौँ नि। त्यही कारण राज्य हामीले सोह्रै आना 100% यो संविधान हामीले स्वीकारित गरेर गएको कुरा होइन। ल भलै मानौँ हामी आउँदो फागुन 21 गते हाम्रो महासचिव, हाम्रो प्रवक्ता वा चाहिँ हाम्रो लिडरहरू सबै क्षेत्रबाट, सम्भावित क्षेत्रहरूबाट लडेर विजयी भएर यदि कमरेड विप्लवले यो देशको चाहिँ सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्नुभयो भने के हामी यही संविधान सरासर लागू गर्छौँ त? गर्दैनौँ। संविधान पुनर्लेखन गरेर संविधानमा चाहिँ तपाईँको अहिले भएका अपुग्ता र अपुरा कुराहरू हामीले पुरा गर्नुपर्नेछ। त्यही भएर मैले तपाईँको सुरुको दोस्रो प्रश्नको उसमा मैले जाँदाखेरि के भने त्यहाँबाट मात्रै हामीले जनताका हक अधिकार हामीले सुरक्षित गर्न सक्छौँ र हामीले जनयुद्धमा रहेका बाँकी कामहरूलाई संविधानलाई संशोधन गर्दै संविधानको पुनर्लेखन गरेर मात्रै हामीले पूर्ण गर्न सक्छौँ। त्यसकारण मैले अघि भने जनयुद्धका थुप्रै कामहरू बाँकी छन्, होइन। यो गर्ने कुरामा चाहिँ हामी अर्को ढङ्गले चाहिँ भन्दा पनि हामी यही चाहिँ तपाईँको प्रक्रियामा सहभागी भएर हामी पुरा गर्न सक्छौँ भन्ने हाम्रो पार्टीको तात्कालीन कार्यक्रम र योजनाको आधारमा हामी निर्वाचनमा सहभागी हुने हो। भले हामीले चाहिँ तपाईँको 3 वर्ष लामो हामीले चाहिँ प्रतिबन्ध पनि खेप्यौँ। तपाईँले भने प्रतिबन्ध हामीले के कारणले खेपेका थियौँ भने हामीले त अरू केही पनि गरेका थिएनौँ नि। यो देशमा भएका भ्रष्टाचारहरू, दलालीहरू, यो देशमा भएका व्यभिचारीहरू, यो देशमा भएका गर्ने मानव तस्करहरूका विरुद्धमा थिए। विशेष गरी अहिले चाहिँ प्रचारमा आएर एनसिएलदेखि लिएर चाहिँ तपाईँको यो म्यान पावरदेखि लिएर ललिता निवासदेखि लिएर सबै कुरा यो त हाम्रो पार्टीले गरेको थियो नि। तर नेकपाले गरेको हो भन्ने कुरामा त मान्छेले भन्न सकेन। तर नेकपाको नाममा मुद्दा त यिनीहरूले ठुल्ठुला मुद्दाहरू लगाए, अझै पनि यिनीहरू चाहिँ त्यो हत्कण्डा प्रयोग गर्न चाहिँ बाँकी राखिरहेको छैनन्, अहिले पनि गरिरहेछन्। तर सही त सही गरेको कुरा त सही गर्यो भन्न सक्नु पऱ्यो नि त है।
हो।
यस कारणले गर्दाखेरि हामीले भ्रष्टाचारीहरूमाथि कारवाही गऱ्यौँ, मानव तस्कर गर्नेमाथि कारवाही गऱ्यौँ, एनसिएलको कर नतिर्नेमाथि चाहिँ मालिकमाथि हामीले कारवाही गऱ्यौँ, होइन। त्यसो गरेर भ्रष्टाचारी, दलाली, तस्करी गर्ने, व्यभिचारी गर्ने, मानव तस्कर गर्नेका विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। त्यसकारण राज्यले हामीले 3 वर्ष प्रतिबन्ध लगायो। त पछिल्लो चाहिँ हामी सम्झौता राज्यले हामीमाथिको चाहिँ तपाईँको प्रतिबन्ध, त्यसपछि राजनीतिक ढङ्गले सहमति गर्ने, होइन, राजनीतिक संवाद र वार्ताको आधारमा चाहिँ हामीले सहमतिमा टुङ्ग्याउने भन्ने कुरा भइसकेपछि हामीले 3 बुँदे गरेको त्यो राज्य लागू गर्ने पक्षमा अहिले पनि छैन। केही समय राज्यले केही बुँदाहरू त लागू गर्यो, होइन, हामीमाथिको प्रतिबन्ध हटायो, एउटा बुँदा लागू गर्यो, हाम्रा बन्दीहरू सबै छोड्नु पर्थ्यो, त्यो छोडेको छैन। राजनीतिक संवादको आधारमा राष्ट्रको निकास निकाल्ने कुरामा हामी छलफलमा छौँ।
यो प्रक्रियामा छौँ। यति हुँदाहुँदै पनि अहिले त्यति मात्रै कहाँ पर्छ भन्दा हामीले पार्टी दल दर्ता गरेर हामीले चुनाव चिन्ह गुलाब लगेर नेकपा माओवादी निर्वाचनमा दर्ता गरेर हामीले भर्खरै समानुपातिक उम्मेदवारहरूको बन्द सूचीको लागि वा समानुपातिक उम्मेदवारहरूको नाम सिफारिसको दौरानमा हाम्रो काठमाडौँमा विशेष बैठक बसिरहेको बेलामा अहिले त राष्ट्रिय मिडियामा सबै सबै मिडियाहरूमा तपाईँ हामीले हेरिरहेका छौँ। हामीले पछिल्लो चरण शान्ति प्रक्रियामा 3 बजेभन्दा पछि आइसकेपछि हामीले हाम्रो पार्टीलाई पुरै उत्पादनतिर फर्काइरहेको कम्युन अर्घाखाँचीको शीतगङ्गाको 11 नम्बरमा राति हामी काठमाडौँमा बैठक बसिरहेछौँ। राति 12-1 बजे चारैतिरबाट चाहिँ 100-150 फोर्स डिएसपी, एउटा डिएसपी 3 जना इन्सपेक्टरको नेतृत्वमा जहाँ हाम्रो महासचिवले निरन्तर उत्पादनको चाहिँ कार्य गरिरहनु भएको छ, त्यो ठाउँलाई घेराबन्दी गरेर आलुबारी खोतलेर हामीले चाहिँ हाम्रो महासचिवले बसोबास गर्ने घर चाहिँ पुरै चाहिँ तपाईँको घैँटी बेल्चाहरूले खनेर होइन, अनि आफैले लिएका सामग्रीहरू सामाजिक सञ्जालमा देखाएर अनि विप्लवको चाहिँ तपाईँको उसमा चाहिँ कम्युनमा यो भन्ने जो एक प्रकारको चाहिँ त्यो लाजमर्दो र घिन लाग्दो एउटा चाहिँ तपाईँको नौटङ्की प्रकारको प्रचार जो गरिरहेछ नि, यसले अझै पनि के देखाउँछ भन्दाखेरि यो राज्य हामीप्रति पोजिटिभ छैन। यो राज्यले अझै पनि हामीले सहज र सरल तरिकाले हामी निर्वाचनमा भाग लिन्छौँ भन्दा पनि हामीलाई निर्वाचनबाट बाइकट गर्न खोजिरहेछ। यो भनेको यो सरकार, यो सुशीला सरकार, केपी देउबा प्रचण्डको कुरा मात्रै होइन, यो विशेष गरी अमेरिकन चाहिँ तपाईँको डिजाइनमा चलिरहेका जो पात्रहरू छन् यिनीहरूको भूमिका। त्यस कारणले हामीले यस्ता चाहिँ तपाईँका ठुल्ठुला चाहिँ तपाईँको चुनौतीहरू मल्दै भए पनि हामीले जनताले गरेको अपेक्षा अनुसार यो निर्वाचनमा सहभागी भएर हामी अगाडि बढ्छौँ। यदि राज्यले कुनै पनि हालतमा हामीलाई निर्वाचनमा सहभागी हुन दिएन भने, विभिन्न चाहिँ तपाईँको हत्कण्डा प्रयोग गर्दै हामीलाई हुन दिएन भने त्यो त यो चाहिँ हाम्रा थुप्रै चाहिँ सामाजिक सञ्जाल मिडियाहरू छ, जनता छ, त्यो सबैले बुझ्नेछ र यसको लागि पनि हामी चाहिँ त्यो प्रयोग गर्दैछौँ।
यदि तपाईँले चुनाव प्रयोग गर्न दिएनन् भने अनि के फेरि तपाईँ युद्धमै होमिनुहुन्छ या भूमिगत हुनुहुन्छ, के गर्नुहुन्छ, अथवा चुनावलाई बहिष्कार गर्नुहुन्छ कि? अनि अहिले जो यहाँले हतियारका कुराहरू पनि गर्नु भने त्यो कम्युनमा केही हतियारहरू पनि आधुनिक हतियारहरू भेटिए, बम भेटिए भन्ने कुराहरू यो सत्य होइन है, झुटा हो?
मैले तपाईँलाई के भनौँ, चुनाव यदि हामीलाई चुनावमा सहभागी हुन दिएनन् भने हामी भूमिगत वा चाहिँ तपाईँको फेरि युद्ध या बहिष्कार, हामी यो तिनटै कुराबाट हामी यो चाहिँ तपाईँको देशको स्वाधीनता र यो देशको चाहिँ प्रगतिको लागि भनेर हामी चुनावमा आइसक्यौँ। एउटा मोर्चामा त गर्न दिएनन् भने हामी जनतामा जान्छौँ, न त हामी भूमिगत हुन्छौँ, न त हामी युद्ध गर्छौँ, न त हामी चाहिँ तपाईँको बहिष्कार गर्छौँ। हामी जनतामा जान्छौँ। के हामी जनतालाई के भन्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले हामीले जनाधिकार, जनताको मतलाई लिएर हामी चाहिँ निर्वाचन प्रणालीमा जान खोज्दा पनि यो राज्यले यो देशको यो जो चाहिँ व्यवस्था छ अहिलेको, जो अपुरो र अधुरो, जसले देश र चाहिँ तपाईँको जनतालाई बर्बाद पार्ने व्यवस्था छ, यो व्यवस्थाले हामीलाई फेरि पनि जनताको माझमा आउन दिएन, तपाईँहरूको मत लिएर हामीलाई चाहिँ एउटा सर्वेक्षणमा जान दिएन भन्छौँ जनतालाई। तर हामीलाई विश्वास छ कि जनताले हामीलाई चुनावमा गए पनि हामीलाई यिनले जबरजस्त हामीलाई चुनावमा सहभागी हुन दिएनन् भने पनि जनताले हामीलाई साथ दिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अर्को कुरा, हाम्रो कम्युनमा जे जति राज्यले चाहिँ भेटायो आधुनिक भनेर चाहिँ तपाईँको दुईटा चाहिँ तपाईँको जनताको घरबाट जनताको घर खानतलासी गरेर भरुवा लगेको छ। भरुवा त चाहिँ तपाईँको हरेक जनताहरूको घरमा हुन्छ नि, त्यो त आफ्नो चाहिँ बाली नाली आफ्नो चाहिँ सुरक्षाको लागि पनि जनताले राखेको हुन्छ, एउटा त्यो चाहिँ गर्यो। अर्को जति चाहिँ तपाईँको मैले अघि भने सामाजिक सञ्जालमा जति देखाएको छ त्यो सबै राज्यको षड्यन्त्र हो। उही सुरक्षाकर्मीले लिएर हामीलाई चाहिँ तपाईँको एक प्रकारले हाम्रो चाहिँ अहिले जो बढ्दो जनआकर्षण र लहर छ यसलाई चाहिँ तपाईँको ब्रेक रोकिदिनको लागि राज्यले खेलेको र केही चाहिँ तपाईँको राजनीतिक पार्टीहरूभित्रका चाहिँ तपाईँको बेइमानहरूले गरेको षड्यन्त्र हो भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो कुनै पनि छैन त्यो।
यहाँले यो भर्खरै एउटा आरोप पनि लगाउनु भयो यो अन्तरिम सरकारलाई, यो जेनजी पछि यो जो बनेको सरकार छ नि, यो सरकारले तपाईँलाई यस्तो धरपकड गर्नुको कारण के त? अनि के रहेछ वास्तविक?
यो अहिले बनेको जो सरकार छ यो नेपाली नागरिक मूलको विदेशी सरकार हो।
यहाँ कसरी भन्नुहुन्छ यसरी?
त्यो हामीले प्रश्न देखिरहेका छौँ कि जेनजीहरूले नेपालको व्यथितिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, होइन, नेपालमा भएको अराजकताका विरुद्धमा जेनजीहरूले आन्दोलन गरेका थिए। त त्यो जेनजीहरूको आन्दोलन सुरुको आन्दोलनदेखि लास्ट जेनजीहरूको चाहिँ सिफारिसमा बन्ने सरकारसम्म हाम्रो महासचिवले निरन्तर ट्विटर गरिरहनु भएको छ, भिडियो मार्फत चाहिँ तपाईँको स्ट्याटस लेखेर सामाजिक सञ्जालबाट हाम्रो पार्टीले साथ दिइरहेको छ। तर अन्तिममा आउँदा हामीले पनि त यो देशको लागि वैकल्पिक भनेको अब जेनजीबाट चाहिँ तपाईँको पुरानो संस्था होइन कि टेस्टेड नभएको राजनैतिक दलको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुराको पहल कदमी हाम्रो पार्टीले पनि नगरेको होइन, गरेको हामीले।
तर सरकार बन्यो कस्तो भन्दाखेरि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार कसरी बन्यो भन्दाखेरि अमेरिका र भारतको डिजाइनमा बन्यो। तपाईँले अहिले सबै सुशीला कार्कीदेखि लिएर अस्ति भर्खरैसम्मको यो वन वातावरण मन्त्रीहरूसम्म भन्दा कर्णालीकै बनेका छन्। माधव चाहिँ तपाईँको सापकोटा होइन, त्यसपछि गएर के भन्छ यो बालानन्द शर्मासम्मका चाहिँ रक्षा मन्त्री हुने बेलासम्मको हेर्नु न, बालानन्द शर्मा भनेको त चाहिँ तपाईँको शान्ति प्रक्रिया त्यति बेला चाहिँ दुई सेना मिलानको चाहिँ संयोजन समितिको संयोजक हुन् नि, उनले युएनकै चाहिँ तपाईँको तलब खाइरहन्थे। अनि त्यसपछि गएर ओम प्रकाश अर्याल हेर्नुहोस्, तिनै सुदन गुरुङले भनिरहेका छन् भने
तपाईँले आरोप लगाउनु भयो कि तपाईँसँग केही प्रमाण छ?
प्रमाण त यस्तो यस्तो प्रमाण त छन् त, मजाले देखिरहेको छ उनीहरूले। अहिले चाहिँ नेपाली, मैले भने त्यो प्रमाण भनेको नेपाली नागरिकको आधारमा जे जेनजीले चाहेको थियो त्यस्तो सरकार त बनेन नि। भनेको ल नेपाली नागरिककै उसमा चाहिँ बनेको हो, ल नेपालको चाहिँ तपाईँको उसको लागि चाहिँ स्वाधीनता र भविष्यको लागि सोच्ने हो भने त अहिले हामीमाथि चाहिँ तपाईँको कुनै खानतलासी गर्नुपर्ने, धरपकड गर्नुपर्ने केही जरुरी छ? आवश्यक नै छैन नि। त्यो भनेको अमेरिकाबाट चाहिँ तपाईँको बारबारा चाहिँ तपाईँको फाउन्डेसन र अमेरिकन राजदूतावासको युथ काउन्सिलबाट परिचालित मान्छेहरूको चाहिँ डिजाइनमा चाहिँ हाम्रो कम्युनमाथि चाहिँ तपाईँको सर्च अभियान चल्यो र हाम्रा केही चाहिँ तपाईँको पार्टीका सिसिएम कमरेडहरू एरेस्टमा पर्नुभएको छ। भने यो भनेको यो चाहिँ सुशीलाको चाहिँ बुद्धिमत्ताले पुग्ने कुरा होइन, ओम अर्यालको बुद्धिमत्ताले पुग्ने कुरा पनि होइन। यो भनेको अमेरिकन डिजाइनमा अमेरिकनहरूको दबाबमा अमेरिकाले हामीलाई कुनै पनि हालतमा निर्वाचनमा जान नदिने र निर्वाचनबाट हामीलाई पछाडि हटाउने नै चाहन्छ।
भनेपछि अमेरिकन डिजाइन,
त्यो
अमेरिकासँग तपाईँको पार्टीको त्यस्तो दुश्मनी के छ त?
भनेको हामीले एमसिसीको विरोध गरिरहेका छौँ। प्रश्न कुरा, एमसिसी परियोजना भनेको अमेरिकी चाहिँ कम्पनी हो। हामीले एमसिसीलाई कुनै पनि हालतमा हुन दिएका छैनौँ। एमसिसीको हामीले निरन्तर विरोध गरिरहेका छौँ र एमसिसीलाई कुनै पनि हालतमा हामी यो देशमा लागू हुन दिँदैनौँ भनेका छौँ। त्यस कारण त्यो एउटै मात्रै नेपालमा विरोध गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी हो, जसको नेतृत्व कमरेड विप्लवले गरिरहनु भएको छ। त्यसकारण अमेरिकाले हामीलाई के चाहँदैन भन्दाखेरि यो देशमा चाहिँ तपाईँको निर्वाचनबाट सहभागी भएर राज्य सञ्चालन गर्न ठाउँसम्म नपुगोस् भन्ने चाहन्छ। यति मात्रै होइन, उसले एमालेमाथि पनि त हमला गरिरहेछ। हाम्रो महासचिवले अस्ति एमालेको महाधिवेशनमा बोल्नुभयो, केही चाहिँ एमालेका सकारात्मक कुरा बोल्दाखेरि मान्छेले एक प्रकारको आक्षेप र चाहिँ आरोप पनि लगाए। त्यो कुरा होइन नि, सत्य कुरा त सबैले बोल्न सक्नु पऱ्यो नि, सत्य कुरा त हो नि। जति एमाले केही विषयमा राष्ट्रवादी काम त गरेको छ, त्यो कुरा त सत्य कुरा त भनिदिनु पऱ्यो नि, बोल्नु पऱ्यो नि त। सधैँभरि एमाले नेगेटिभ काम मात्रै गर्छ त, पोजिटिभ काम पनि गर्छ। जस्तै प्रचण्डले अहिले पछिल्लो चरण नेगेटिभ काम गर्यो, जनयुद्ध त पोजिटिभ कुरा थियो। जनयुद्धलाई सफल पार्नको लागि शान्ति 64मा विशाल माओवादी पार्टी बनाउनको लागि प्रचण्डको भूमिका त थियो त। प्रचण्ड त्यसको श्रेय त प्रचण्डलाई नै जान्छ। तर पछिल्लो चरणमा कमरेड प्रचण्डको समस्या रह्यो, पार्टीलाई एक दिक्क बनाएर लग्न सक्नु भएन भन्ने कुरा त हो। त केपीको उदाहरणको लागि महासचिवले पनि भन्नुभएको छ, हामी अझ प्रश्न के भनौँ भने चाहिँ यो नेपालको नक्सादेखि लिएर नाकाबन्दीदेखि लिएर बेजिङ चाहिँ तपाईँको परेडसम्म चाहिँ पुग्दासम्म त नेकपा एमालेको नेतृत्व त्यति बेलाको सरकार त चाहिँ तपाईँको पोजिटिभ नै हो, राष्ट्रवादी नै हो। यस कारणले विभिन्न डिजाइनमा चाहिँ तपाईँको कम्युनिस्टहरूलाई देखि नसक्न सक्ने एउटा चाहिँ तपाईँको गिरोह नेपालमा लुकीछिपी काम गरिरहेको छ। त्यसले चाहिँ तपाईँको ठुल्ठुला दुर्घटनाहरू निम्त्याउँछ। यदि आउँदो निर्वाचनमा पनि हामी चाहिँ तपाईँको देश राष्ट्रवादी, देशप्रेमी, देशभक्त होइन, जनता र राष्ट्र माटोप्रति उत्तरदायी मान्छेहरूले यदि देशलाई चाहिँ तपाईँको अबको चाहिँ उसमा आउँदा नेतृत्व गर्न सकेन भने भर्खरै चाहिँ तपाईँको भेनेजुएलाको घटना त हामीले देखाएको छौँ। भेनेजुएलामा के सेना थिएन? राष्ट्रपतिलाई उठाएर अमेरिकाले लग्यो नि, त्यो नेपालमा नहोला भन्न सकिन्छ? यदि अमेरिकन संस्था चाहिँ तपाईँको एमसिसी लगायतका थुप्रै कुरा के एमसिसी चाहिँ तपाईँको त्यसो भए त नेपालको कानुन र संविधानभन्दा बाहिरबाट एमसिसी लागू हुन दिनुपर्छ भनेर बार बार एमसिसीको चाहिँ तपाईँको कोअर्डिनेटरहरूले किन दबाब दिइरहेको छ नेपाल सरकारले? त्यो भनेको अमेरिकाले एकछत्र रूपमा 30-40 वर्ष आफ्नो काम गर्न पाइयोस्, आफूले भने जस्तो गर्न पाइयोस् भन्ने हो नि त। त यो हामी कुनै पनि हालतमा हुन नदिने स्थितिमा भएको कारणले गर्दाखेरि हामीबाट चाहिँ अमेरिका चिडिनु पर्ने, हामीबाट अमेरिका रिसाउनु पर्ने कारण यो
भनेपछि अहिलेको अन्तरिम सरकार चाहिँ अमेरिका र भारतबाट सञ्चालित छ, यहाँको मनसाय त्यो हो
मनसाय भन्दा पनि प्रश्न सबै हाम्रो प्रश्न कुरा र एकदम चाहिँ थोका कुरा हो कि यो नेपालमा चाहिँ तपाईँको ल जेनजी, मैले भने जेनजीका अगुवाहरू नै जस्तै जेनजीको मुख्य अगुवा संयोजक त मिरज ढुङ्गाना हुन् नि, परमेश दाहाल हुन् नि, संयोजक त मिरज ढुङ्गाना हो नि।
ठोकुवा। तर मिरज तर यिनीहरूलाई त
अनि सुदन गुरुङ कहाँबाट आएको?
सुदन गुरुङ आफैले भनिरहेछन् कि म चाहिँ स्वयंसेवीको भूमिका मात्रै गरिरहेको थिएँ, जेनजीका संयोजकहरूले वा जेनजीको चाहिँ तपाईँको नेतृत्वहरूले पहल कदमी लिन नसकेपछि मैले पहल कदमी लिएको हुँ भन्छन्। तर तपाईँले सुदन गुरुङहरू लगायतको चाहिँ तपाईँको उनीहरूले अहिले त्यसो भए उहाँहरूले पहल कदमी लिनुभएको हो भने उहाँहरू आफैले किन चाहिँ तपाईँको यो सरकारको र गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ? किन मिराज ढुङ्गानाहरू दिनको दिन चाहिँ तपाईँको माइतीघर मण्डलामा चाहिँ तपाईँको अनसनमा बस्नुहुन्छ र सडकमा लसरपसर गर्नुहुन्छ होइन भने मैले भनेको कुरा र हाम्रो पार्टीले भनेको कुरा होइन, जेनजी आफैले भनिरहेको छ कि जेनजी आन्दोलनको मर्म अनुसार यो सरकार बनेन होइन। त्यो त हामीले भनेको कुरा होइन नि त, जेनजी आफैले, मिराज ढुङ्गाना जेनजीको चाहिँ संयोजक होइन नि,
आफैले भनिराखेका जेनजीले।
मिराज ढुङ्गाना आफैले भनिरहेछन् नि यो सरकारको राजीनामा होस्। र अर्को कुरा चाहिँ तपाईँको यो सरकार कसरी परिचालित थियो वा चाहिँ तपाईँको यो कसरी घटना भएको थियो भन्ने कुरा पछिल्लो एउटा जेनजी समूहले जसरी सरकारको सिफारिस गर्यो नि, त्यहाँ त छलफलमा त हामीले सुने देखेको कुरा सुरुमा त चाहिँ तपाईँको बालेन शाहलाई प्रधानमन्त्रीको सिफारिस हो नि, बालेन शाह किन प्रधानमन्त्री हुन सकेन होइन? बालेन शाह किन हुन सकेन? नहुन सक्नुको जस्तै बालेन शाहले चाहिँ तपाईँको एउटा आफ्नो श्रीमतीको चाहिँ तपाईँको गाडी चाहिँ ट्राफिकले चेक गर्दा सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै गर्दा र सिंहदरबार जल्दै गर्दा यसलाई कसरी, यसको तुलना कसरी गर्ने?
भनेपछि एउटा यसमा बालेनको पनि हात छ भन्ने।
बालेनको हात नहुने हो भने त किन चाहिँ जेनजीका घाइतेहरूलाई अहिलेसम्म बालेनले एउटा स्टाटस हामीले भेटिसक्यौँ, हाम्रो पार्टी महासचिवले भेटिसक्नुभयो, हाम्रो विद्यार्थी सङ्गठनले जेनजीहरूसँग भेटिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, हाम्रो पार्टीका थुप्रै साथीहरू गएर जेनजीहरूसँग भेट्नुभयो, छलफल गर्नुभयो होइन। भने बालेन शाह अहिले घाइते चाहिँ जेनजीहरूलाई त्यसपछि गएर त्यो आन्दोलनमा चाहिँ कलिलो उमेरमा चाहिँ तपाईँको शहादत गर्ने वा मृत्युवरण गर्ने चाहिँ जेनजीका घर परिवारहरूलाई वा जेनजीहरूको चाहिँ तपाईँको दाह संस्कार शोक सभाहरूमा चाहिँ बालेन जान किन सकिरहेको छैन? यदि बालेनलाई अबको यो सबल यो देशको चाहिँ तपाईँको एउटा सक्षम नागरिक वा सक्षम चाहिँ तपाईँ एउटा राष्ट्रको नायक हुने स्थितिमा हो भने त्यो किन गर्न सक्छ? त्यसैले यिनी कतै न कतै चाहिँ तपाईँको ऊबाट कालो पर्दा चाहिँ तपाईँको बाहिरबाट परिचालित मान्छे हुन्। त्यसैले यिनले देश बर्बाद, आफ्नो आफ्नो चाहिँ महानगरपालिकाभित्र त्यति ठुलो चाहिँ तपाईँको चाहिँ नरसंहार मचिँदाखेरि रोक्न नसक्ने सकिन्छ होला नि, त्यो त बालेनको पनि भूमिका हुन्छ नि।
सकिन्थ्यो।
अनि आफ्नै आँखा अगाडि चाहिँ तपाईँको पुरै देश चाहिँ तपाईँको देशको चाहिँ सर्वोच्च अड्डा जल्दै गर्दा यतापट्टि चाहिँ तपाईँको जङ्गी अड्डा मुख दर्शक भएर बस्ने, उतापट्टि चाहिँ तपाईँको चाहिँ पुलिसको चाहिँ तपाईँको हेडक्वार्टर मुख दर्शक भएर बस्ने, यो के थियो? के राष्ट्र चाहिँ तपाईँको जलिरहँदा मैले भने 52-53 साल चाहिँ जनयुद्ध चाहिँ सङ्कटकालको बेलामा त चाहिँ तपाईँको कालीकोटमा त ढुङ्गा माटो नै माओवादी मानेर चाहिँ उडाउँथ्यो नि आर्मी पुलिसले। भने त्यो जेनजी आन्दोलनभित्र कतै न कतैबाट षड्यन्त्र भएको छ भन्ने कुरालाई चाहिँ बुझेर रोक्न किन सकेन चाहिँ नेपाली सेनाले होइन? त्यस कारणले यो कुरा यी चाहिँ त यस्ता चाहिँ थुप्रै चाहिँ तपाईँको एकदम गम्भीर प्रकार एकदम चाहिँ तपाईँको घत लाग्दा कुराहरू छन् कि होइन। जस्तै यही प्रदेश कार्यालय जल्दै गर्दा यहाँ चाहिँ रोक्न नसक्ने भन्ने को छ? नेपाली नागरिक नै त थिए।
हो।
भने उनीहरूसँग वार्ता संवाद जेनजीहरूसँग जेनजीका मागहरू सुनाइ गरेको भए त त्यो घटना त आइपुग्दैन थियो। जेनजीको मागै भनेको भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने त थियो, त्योभन्दा ठुलो त थिएन नि त। त्यो राज्यले सुनेर सरकारले सुनेर गरेको भए त सकिन्थ्यो होला नि। त यिनीहरूलाई के थियो भन्दाखेरि यिनी चाहिँ तपाईँको यो एक चाहिँ तपाईँको पुराना राजनीतिक पार्टीका नेताहरू त चाहिँ तहस नहसै होस्, यिनीहरू सिद्धियोस् नै हो भन्ने उनी एक प्रकारको मनसाय त देख्यो नि, सबैमा देख्यो नि। तर त्यसो भने चाहिँ तपाईँको त्यसो भए